ज्यानै चाहिँ दिन्न, तर अरू जे पनि दुर्गेशको लागि अलवेज।
यति भनेपछि हामी नेपालीलाई के चाहियो र? कमेन्ट्स त आउने नै भयो। ज्यानै चाहिँ दिन्न, अरू जे पनि दुर्गेशको लागि दिने रे, कस्तो मनकारी दिदी।
वाह दिदी, वाह दिदी।
मनकारी दिदी मात्र होइन, यता भेना पनि देखियो, कति खुसी छन्। दिदी भेनाको थाहा भएन, तर ओहो यी कमेन्ट्सहरूले चाहिँ एक दिन पक्कै डिभोर्स गराएरै छाड्नेवाला छन्। सो कमेन्ट्स पढ्ने होइन त, याकको डान्सको नाममा दिउँसे रात पार्ने चलन र अरू थुप्रैको कमेन्ट्स पनि पढ्ने नै छौँ। सो ढिलो नगरी भिडियोलाई सुरु गरौँ है त। लु दिदीको फिल्मको प्रमोसन गर्ने तरिका यो भिडियो हेरौँ अनि कमेन्ट्स पढ्ने है त।
बडा क्याजुअल।
हात हटाए, हात हटा।
तो चलिए शुरू करते हैं।
बिचरा बुढा हलुवामा बलुवा। यो केटी हो कि जुका हो यार, जता पनि लपक्कै। बुढातिर त नजरै छैन।
मर्यादामा बसेर बोल्नु होला।
साइडमा बुढो छ, अर्कोलाई अँगालो हाल्न पर्ने। यो सब हेरेर हाँसेर बस्न पनि मुटु दह्रो नै हुनुपर्छ।
अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
सबभन्दा ठुलो कुरो सहनशीलता नै रहेछ भन्ने कुरो छेउकै अग्लो अग्लो मान्छेबाट सिक्नु पर्ला है। प्रियङ्काको छोरा हाँसेको हेर त आयुष। यो त केही होइन, अर्को प्रमोसनमा आएको कमेन्ट्स त झन् खतरा छन्। लास्टको कमेन्ट अलिक बढी नै थियो कि एकछिनमा पढ्ने छौँ। त्योभन्दा पहिला तपाईँहरू चाहिँ कुन क्याटेगोरीमा पर्नुहुन्छ त कमेन्ट गर्नुहोला। यो भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढौँला।
तपाईसँग 60 करोड छ भने तपाईँ अल्ट्रा रिच क्याटेगोरीमा पर्नुहुन्छ। यदि तपाईसँग 10 करोड छ भने तपाईँ भेरी हाई नेटवर्क क्याटेगोरीमा पर्नुहुन्छ। यदि तपाईसँग 5 करोड छ भने तपाईँ रिच क्याटेगोरीमा पर्नुहुन्छ। यदि तपाईसँग 2 करोड रुपियाँ छ भने तपाईँ अप्पर मिडल क्लास क्याटेगोरीमा पर्नुहुन्छ। यदि तपाईसँग 1 करोड रुपियाँ छ भने तपाईँ मिडल क्लास क्याटेगोरीमा पर्नुहुन्छ। यदि तपाईसँग 10 लाख रुपियाँ छ भने तपाईँ लोवर मिडल क्लास क्याटेगोरीमा पर्नुहुन्छ। तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ यो कुरा कमेन्ट गर्न नबिर्सिनु होला।
यदि 15 लाख ऋण छ भने कुन क्याटेगोरीमा परिन्छ? रिप्लाई हेर्नु, हामी कंगाल क्याटेगोरीमा पर्ने रहेछौँ सर। 975 रुपियाँ छ गोजीमा। होइन, 10 लाख भन्दा मुनतिरको क्याटेगोरी छैन भाइ, त्यो मुनतिरकैमा पर्छ होला। अनि 2.5 करोड ऋण छ भने कुन क्याटेगोरीमा परिन्छ? तपाईँ दुर्गा प्रसाईको क्याटेगोरीमा हुनुहुन्छ। एनटिसीको 100 लोन छ भने?
10 लाख रुपियाँ छ भने तपाईँ लोवर मिडल क्लास क्याटेगोरीमा पर्नुहुन्छ। तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ?
ई सेवामा 13 रुपियाँ छ दाइ।
ये गरिब की माँ की।
आम्मा कसम, फर्स्ट टाइम यस्तो डान्सको चलन देखे। यो याक डान्स हेर्नुहोस् अनि फन्नी कमेन्ट्सतिर जाम्ला।
भाई यहाँ पे क्या हो रहा भाई?
तो चलिए शुरू करते हैं।
ख्याल ख्यालमै ब्याउने बनाउला है। मलाई विश्वास छ मैले जे सोच्दैछु अरूले पनि त्यही सोच्दैछ भनेर। यो नाच मलाई मन पर्यो। यो नाचमा म याकको पूर्ण भूमिका निभाउन चाहन्छु। त्यसपछि के भयो? अब 9 महिनापछि थाहा हुन्छ। कहिले बेउती खान आउने हामी यार्साको? याक नाच, ठ्याक नाच। उफ, दिदीको युएसए र अमेरिका त देखेकै हो, तर यो चाहिँ के हो खै? मनकारी दिदीको कुरा सुनौँ अनि कमेन्ट्स पढ्ने है त।
Thank you, thank you, thank you so much to my dearest Durgesh. उसको मनमा म कसरी बसेको रहेछु भन्ने कुरा मैले देखेँ कि मैले भन्नुभन्दा पहिले उसैले आफै नै तिमीलाई म गीत बनाइदिन्छु एउटा, मेरो गिफ्ट यो भन्दाखेरि चाहिँ म कति भाग्यमानी छु र कति लकी छु म I think शब्दमा भन्न सक्दिनँ होला। ज्यानै चाहिँ दिन्न, तर अरू जे पनि दुर्गेशको लागि अलवेज।
तो चलिए शुरू करते हैं।
म त हेर्न आएको के के पाउँछ दुर्गेश भाइले।
मेरे को त ऐसा धक धक हो रहा है।
अरू जे पनि भनेको के हो? दुर्गेश हात समाएको समय आयुष हेरेको हेरे। प्रियङ्काजीको हस्बेन्ड कति अन्डरस्ट्यान्डिङ।
क्या बोलूं मैं इस पे, मैं कुछ बोल ही नहीं सकता।
होइन, बुढी बुढा मिलेर दुइटैले साट्ने कुरा गरे कि के हो?
This ज्यानै चाहिँ दिन्न, तर अरू जे पनि दुर्गेशको लागि अलवेज।
एक ठ्याक्नी देऊ दुर्गेशलाई। लु कान्छाहरू, बाइक लिएर जाने होइन त भेट्न? भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्सतिर जाम्ला। ओके, कमेन्ट्स पढौँ है त। धरतीमा एक्लै हो कि आफन्त पनि छन्?
शर्म करो, भगवान से डरो भोसड़ी वालों।
अझै ब्याउनु भएको छैन हजुरले?
किस कलर की चड्डी पहनी है, बता दो ना।
आँखा मात्रै हुनुपर्छ, के के देख्न पाइन्छ। Thank you so much मेरो आँखालाई। कुन कलर रे गाइज? भित्रको पेन्टी र सिलिन्डरको कलर चाहिँ मिल्यो। यता यो कटरको चिरहरण हुँदै गरेको भिडियो हेरिदिउ अनि त्यसपछि फन्नी कमेन्ट्स पढ्ने है त।
अबे साले।
क्या आनन्द, क्या मजा छ है। हेर्नुहोस् त, प्राकृतिक आहार। आहा, कस्तो लाग्छ तपाईँहरूलाई यो फल? ल भन्नुहोस् त, तपाईँहरूलाई के कस्तो लाग्छ? दिउँसोको सुरुवातीसँगै आहारको उत्पादन गर्दै यो अर्गानिक फलसँग म आज उपस्थित भइसकेको छु।
हाँ, ये कर लो पहले।
हेर्नुहोस् त।
दाइ, बोक्रासँगै खानुस् न, भिटामिन ए पाइन्छ क्या। यो फल खाने बित्तिकै पोलेको मकै खाउँदै बडो मजा आउँछ। Guys, I miss my ex. दाइले हग्यो भने पनि कटरको दाना निस्किन्छ होला। कति मिठो बास्ना। हाम्रो गाउँमा एउटा यस्तै गर्थ्यो, हिजो 13 दिनको काम सकियो। ल, हाम्रो माता भनाउँदो पिताको डान्स हेरौँ अनि फन्नी कमेन्ट्सको मजा लिम्ला।
तो चलिए शुरू करते हैं।
गुलेश्वर माता। जिन्दगी गजबले चलिरहेको थियो, आँखा गइहाल्यो नि लिङ्गमा। भाले माता, भाले माता, लिङ्गेश्वरी माता, लिङ्गेश्वरी माता, झर्लाङ्गे झुर्लुङ्गेश्वरी माता, झर्लाङ्गे झुर्लुङ्गेश्वरी माता, तीन धार्नीको गुला भएको माता। ओके गाइज, अब जेलमा परेको चरीको गुहार सुन्ने होला नि। Thanks for the comments.
Love you.
Video हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त। ओके, कमेन्ट्स पढौँ है त। म हत्यारा हो सरकार, त्यो जेलमा मलाई पनि लैजा।
औरत का चक्कर बाबू भैया, औरत का चक्कर।
मलाई यो जेल जानु मन छ, के गर्नुपर्छ यो जेल जानलाई?
बडा हरामी हो।
यत्रो चरीलाई सानो जेलले हुँदैन, ठुलो चाहिन्छ होला। खोलेर जेल मुक्त गरिदेऊ।
ये बड़ी अच्छी बात कही है।
चरी जेलैमा, चरी दुलैमा। यो चरी शिकार गर्ने टिकट कता पाइन्छ?
अरे मैं क्या बताऊं?
चरी झाडीको कारणले जेलमा छ।
धरान र इटहरी जोड्ने चारकोसे झाडी।
चरी जेलैमा, चरी जेलैमा, रनका बुधे यसको ढेलैमा। त्यो चरीलाई न्याय दिएर देखाउनु न। जेल कत्रो रहेछ हेर्न पाए।
हेरेरै चित्त बुझाउँछु म, छुने औकात छैन।
यता बहिनीको वान साइड लभरले गिफ्ट दिएपछि भावुक भइन्, तर सिङ्गलहरूको कमेन्ट्सले हँसायो। भिडियो हेरौँ है त।
कसले दिन सक्छ गेस गर्नु त?
त्यो थाहा नै भएन बोल्यो।
गेस गर्नु साथीभाइ जसले नि हुनसक्छ है। त्यो दाइ भाइहरू चाहिँ होइन, साथीहरू।
खै त्यो थाहा भएन, कोही छैन।
मैले स्पेसल मान्छे हो भनेर भन्छु।
तर के सोच्नु मै कन्फ्युज भएँ कि।
फर्काउनु।
तो चलिए शुरू करते हैं।
हामीलाई त दुई साइड नै भयो नि दिँदैन हौ। 2-4 हजार खर्च गर्यो भने त मेरो नि लभ पर्छ कि के हो? मेरो फोटो देखेर बिचराले आँसु खसाइन्।
सरप्राइजको नाममा चक्लेटको खोलमा ढुङ्गा हालेर मात्र दिएको छ मलाई। सरप्राइजको नाममा केटाहरूले पछाडिबाट हाउ गरेर तर्साएको मात्र छ आफ्नो त। ल, टाउको दुखाइ च्वाट्टै पार्ने निन्जा टेक्निक। सिस्टरको कुरा धैर्य गरेर सुन्नु होला, अनि फन्नी कमेन्ट्स त म पढ्दै गरौँला नि।
साथीहरू, हजुरहरूलाई पनि कसैलाई माइग्रेनको समस्या छ या टाउको धेरै दुख्छ, कुनै पनि कारणले किन नहोस्, हजुरहरू फट्टै गएर एन्टिबायोटिकहरू खाइदिनुहुन्छ है। अनि त्यसले त एकछिन हजुरलाई 2-4 घन्टा रिलिफ गराउँछ है, तर त्यो भित्र त्यो दुख्ने नसाहरूलाई मारेर हजुरलाई रिलिफ आनन्द फिल।
बोल्ने शैली देख्दा चाहिँ माइग्रेन सुरु भयो।
पछि गएर हजुरको हेल्थलाई कति हानिकारक हुन्छ त्यो हजुरहरूलाई थाहा छ।
अलिक छिटो भन्नु न, रोपाइ गर्न जान ढिलो भयो मलाई। अलिक छिटो बोल्नु, मेरो नाइट ड्युटी छ।
अब यो सारा यो एन्टिबायोटिकहरू खान छोडिदिनुहोस्।
होइन, टाउको दुख्दा एन्टिबायोटिक कसले खान्छ हो? पेट दुख्यो भन्दा टाउकोमा सुई लगाइदिने डाक्टर जस्तो।
आज मैले हजुरहरूको लागि यस्तो चमत्कारिक
अलि छिटो बोल्ने गर्नुहोस् यार, सुन्दा सुन्दै दिक्क लागिसक्छ।
चमत्कारिक फाइदा गराउँछ। हजुरले यो भिडियोलाई सेभ गरेर राख्नुहोला, कुनै न कुनै दिन हजुरलाई अति नै इम्पोर्टेन्ट हुनेछ है। Thank you.
के के भन्यो भन्यो, सुन्दा सुन्दै म त भुसुक्कै सुतेछु।
खत्तम, bye bye.
Okay guys, that's it for today. भिडियोले enjoy भएमा भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। अब कमेन्ट गर्ने होइन त? See you in next video. Thank you, have fun. Let's check out this video.
त्यता मुटु हो यता छ धड्कन, जति बेलै सक्छ नि पड्कन। त्यता मुटु हो यता।